नमस्कार, रातो चन्द्रसूर्य.कममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सुदिना श्रेष्ठ र आजको यस कार्यक्रममा हामी स्त्री क्यान्सर रोग सम्बन्धी चर्चा गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ स्त्री क्यान्सर रोग विशेषज्ञ डाक्टर सृष्टि श्रेष्ठ प्रजापतिज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ म्याम। सो म्याम, यो नर्मल भाषामा चाहिँ भन्नु पर्यो भने यो क्यान्सर भनेको चाहिँ के हो त अनि यो चाहिँ कसरी स्टार्ट हुन्छ?
हजुर, अब जेनरल पपुलेसनको लागि यदि हामीले क्यान्सरको डेफिनेसन दिने हो भने चाहिँ हामीले एकदम सिम्पल तरिकाले घरलाई लिन्छौँ होइन, एक्जाम्पलको रूपमा। जस्तो कि घर कसरी कोठा कोठा बनेर बनेको हुन्छ होइन, त्यस्तै गरेर शरीरमा पनि एकदमै सानो सानो कोशिकाहरू हुन्छ। त्यो कोशिका कोशिका मिलेर चाहिँ तन्तु बन्छ अनि तन्तु मिलेर चाहिँ अर्ग्यान, जस्तो कि पाठेघर पनि एउटा अर्ग्यान हो, आँखा, नाक, मुख, घाँटी सबै एउटा अर्ग्यानहरू हो, त्यो डिम्बाशय पनि एउटा अर्ग्यान हो भने चाहिँ अब सबै अर्ग्यानहरू मिलेर चाहिँ एउटा शरीरको रूप लिन्छ। हाम्रो शरीरले जसरी हामीले जन्म लिन्छौँ त्यसरी नै हामीले मृत्यु पनि अप्नाउनु पर्छ। तर हाम्रो कोशिकाहरूमा पनि हाम्रो जसरी शरीरले जन्म लिएर मृत्यु अप्नाउँछ त्यसरी नै यही फेनोमेना टर्न बाई टर्न भइरहनु पर्छ। तर कुनै पनि एबनर्मल सेल्स केही कारणवश बिग्रेर एबनर्मल भयो भने चाहिँ त्यो कोशिकाहरूको वृद्धि मात्र हुन्छ, त्यसको मृत्यु हुँदैन। जबकि हाम्रो नर्मल सेल्सहरूले चाहिँ आफ्नो फङ्सन अप्नाएपछि कुनै समयपछि आफू मरेर जान्छ, नयाँ कोशिकाहरू आउँछ भने यो एबनर्मल सेल्सहरू चाहिँ ग्रोथ मात्र हुन्छ। यस्तो अनकन्ट्रोल ग्रोथ हुनु र यसको मृत्यु नहुनु भन्नाले यो यदि हामीले टाइममा उपचार गरेनौँ भने चाहिँ यसले गरेर हाम्रै मृत्यु हुनसक्छ। यसलाई नै क्यान्सर भनिन्छ।
सो नेपालमा चाहिँ हाल कुन कुन प्रकारको क्यान्सरहरू चाहिँ एकदमै बढी देखिरहेको छ त?
विश्वव्यापी रूपमा नै यदि हेर्छौँ भने चाहिँ वर्ष नै हाम्रो एटलिस्ट 2 करोडको हाराहारीमा नयाँ क्यान्सर केसहरू हामीले फेला पार्ने गर्छौँ र जसमध्ये 1 करोडको हाराहारीमा चाहिँ यसको कारणले मृत्यु हुने गर्छ भने नेपालमा पनि र सबभन्दा विश्वव्यापी रूपमा यदि मेल फिमेल सबैलाई हेर्ने हो भने चाहिँ लङ क्यान्सर भन्नाले चाहिँ फोक्सोको क्यान्सर नम्बर 1 ऱ्याङ्कमा छ। त्यस्तै गरी अब नेपालमा मात्र हेर्ने हो भने पनि नम्बर 1मै फोक्सोको क्यान्सर आउँछ। तर फिमेलहरूलाई यदि हेर्ने हो भने चाहिँ ब्रेस्ट क्यान्सर र सर्भाइकल क्यान्सर चाहिँ नम्बर 1 या सेकेन्डमा आइरहन्छ। कहिलेकाहीँ सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर नम्बर 1मा हुन्छ भने कहिलेकाहीँ चाहिँ हाम्रो यो ब्रेस्ट क्यान्सर, स्तन क्यान्सर चाहिँ नम्बर 1मा हुन्छ।
सो यो सर्भाइकल क्यान्सर चाहिँ कसरी लाग्छ म्याम? सर्भाइकल क्यान्सर जुन हजुरले भन्नुभयो।
हजुर, यो सर्भाइकल क्यान्सर भन्नाले चाहिँ पाठेघरको मुखको क्यान्सर हो। पाठेघरको क्यान्सर भन्ने बित्तिकै डिम्बाशयको होस्, सर्भाइकल होस् या पाठेघरभित्र जहाँ बच्चा बस्छ त्यहाँको क्यान्सर हो। सर्वसाधारणको रूपलाई सर्वसाधारणले चाहिँ उहाँहरू सबैले पाठेघरको क्यान्सरै भनेर मात्र बुझ्ने गर्दछ। तर पाठेघरको मुखको क्यान्सर भिन्न हुन्छ। पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ बच्चा जन्माउने बेलामा जहाँ मुख ठुलो भएर त्यहाँबाट निक्लिने क्रममा जुन हुन्छ त्यसलाई चाहिँ पाठेघरको मुखको मुख भनिन्छ होइन। त्यसको क्यान्सरको चाहिँ मुख्य कारण भनेको चाहिँ एचपिभी भाइरस भन्छौँ हामीले। 90% भन्दा बढी यो पाठेघरको मुखको क्यान्सर चाहिँ एचपिभी भाइरसले गरेर हुन्छ। यो भाइरस भनेको चाहिँ कसरी एकअर्कालाई सर्छ कि के छ, यो भाइरस कसरी लाग्छ भन्नुहुन्छ भने चाहिँ यौन क्रियाकलापमा लागिसकेपछि मात्र यो भाइरसको सङ्क्रमण हुने हो। त्यही भएर चाहिँ कोही पनि महिलाहरू यौन क्रियाकलापमा भइसक्नुभयो भने चाहिँ यसको लागि लागेको छ कि छैन र त्यो भाइरस यदि सङ्क्रमण भइ नै सकेको छ भने पनि पाठेघरको मुखमा केही यसले नोक्सान गरेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ भने यसबाट हामीले बच्न पनि सक्दछौँ। र पाठेघरको मुखको क्यान्सर एउटा मात्र यस्तो क्यान्सर हो जुन चाहिँ हुनुभन्दा 10-15 वर्ष अगाडि नै हामीले थाहा पाउन पनि सक्दछौँ।
सो म्याम, हजुरले चाहिँ एचपिभी भाइरसको कुराहरू गर्नुभयो होइन, अनि अब हामी हस्पिटल जाँदाखेरि चाहिँ हामीले के सुनिरहेछौँ भन्दा एचपिभी क्यान्सरको डोजेसहरू चाहिँ हामीले 2टा मिनिमम लिनपर्छ भन्ने सुनिरहेछौँ, कसैले चाहिँ 3टासम्म पनि भन्नुहुन्छ। तर गभर्मेन्टले चाहिँ केही महिना अगाडि यो एचपिभी भाइरसको खोप दिनुभएको थियो जुन चाहिँ 1 डोज is enough भन्नुभएको थियो। यो यसको चाहिँ हामीलाई कुरा क्लियर गरिदिनुहोस् न।
हजुर, मैले अघि नै तपाईँहरूलाई जुन भनेको अनुसार चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ हामी बच्न सक्ने क्यान्सर मध्ये एउटा हो भनेर भन्यौँ होइन। त्यो भनेपछि हामीले बच्नको लागि के गर्नुपर्छ, एउटा चाहिँ स्क्रिनिङ भन्नाले पाठेघरको मुखको परीक्षण गर्नुपर्छ, त्यहाँ के खराबी छ भनेर हेर्नुपर्छ। र यसमा पनि दुई किसिमको हुन्छ होइन, एउटा चाहिँ प्याप स्मेयर मात्र भन्छौँ जसमा चाहिँ खराबी के छ भनेर हेर्ने भयो, र अर्को चाहिँ एचपिभी भाइरसको टेस्ट आफै, यो भाइरसको सङ्क्रमण छ कि छैन त भनेर हेर्ने। र त्यो साथसाथै अर्को भनेको चाहिँ भ्याक्सिनेसन, जुन चाहिँ यदि हामीले हेर्छौँ भने वर्ल्ड वाइडको डेटालाई यदि हेर्छौँ भने चाहिँ पाठेघरको मुखको क्यान्सर वेस्टर्न कन्ट्रिजमा एकदमै कम छ, एकदमै तल स्तरमा आइसक्यो, तलको ऱ्याङ्कमा आइसक्यो भने नेपालमा अझै पनि फर्स्ट सेकेन्ड ऱ्याङ्कमै छ। यो हुनुको कारण चाहिँ हामी स्क्रिनिङमा चुकिरहेको छौँ र त्यस्तै भ्याक्सिनेसनको, हजुरले भन्नुभएको जस्तो भ्याक्सिनेसनको डोज चाहिँ 15 वर्षको बच्चाहरूको भन्दा तल 9देखि 11 वर्ष सबभन्दा फर्स्ट एकदम बेस्ट टाइम पिरियड भन्छौँ। 9देखि 11 वर्षको बच्चाहरूलाई भयो भने चाहिँ दुईवटा डोज भनेर रेकमेन्डेड छ र 15 अबभको लागि 3टा डोज भनेर रेकमेन्डेड छ। तर कतिपय क्यान्सर रिसर्चहरूमै पनि अब हाम्रो जस्तो कन्ट्रिज जहाँ चाहिँ हामीले यसको कस्ट पनि छ होइन, अलि महँगो हुन्छ, त्यसले गर्दाखेरि दुईवटा डोज लगाउने भन्दाखेरि मान्छेहरू नलगाउने, 3टा डोजभन्दा नलगाउने हुनाले चाहिँ फर्स्ट एउटा डोज मात्र लगायो भने पनि धेरै इफेक्टिभ हुन गएकोले चाहिँ यसलाई वान डोज भए पनि गर्दा इफेक्टिभनेस छ भनेर चाहिँ हाम्रो जस्तो कन्ट्रिजहरूको लागि चाहिँ यो ल्याइएको।
सो म्याम, यो जुन क्यान्सर हुन्छ नि हामीलाई, सो यो क्यान्सर हुनुको मुख्य कारण चाहिँ के हाम्रो यो खानपान, हाम्रो यो अहिलेको जीवनशैली होइन, अनि हामीले खाइराख्ने अहिलेको यो जङ्क फुड प्लस सँगसँगै अब हामीले चाहिँ अहिले कति धेरै कन्ट्रासेप्टिभ पिल्सहरू युज गरिरहेको हुन्छौँ, जस्तै आइपिलहरू। त्यस्तै हामी कति रिलिजियस साइडबाट हेर्दाखेरि पनि कुनै पूजाहरू त्यस्तो छ भने चाहिँ हामी त्यो पूजामा चाहिँ हामी नछेकियोस् भन्ने हिसाबले पिल्सहरू युज गरिरहेको हुन्छौँ होइन, के त्योहरू पनि कारण हो त क्यान्सर हुनुको?
अब इन जेनरल यदि क्यान्सरको कारणहरू हेर्नुहुन्छ भने धेरैवटा कारणहरू छ। हजुरले भन्नुभएको जस्तो खानपिनमा पनि कुरा आउँछ, इन्भाइरोमेन्टल फ्याक्टरहरूको पनि कुरा आउँछ, कतिपय वंशानुगत पनि हुनसक्छ, हेरिडिटरी। अनि भने अब कतिपय अब यदि सर्भाइकल क्यान्सरलाई फोकस गर्ने हो भने यसमा भाइरस बाहेक पनि हजुरले कुरा गर्नुभएकोमा खानपिन भन्नाले अब डाइरेक्ट खानामै नभए पनि हाम्रो धुम्रपानले पनि यसलाई इफेक्ट गरेको देख्छौँ। धुम्रपान गर्ने महिलाहरूलाई चाहिँ 2 गुणा बढीले पाठेघरको मुखको क्यान्सर भएको हामीले भेटाएका छौँ। त्यस्तै गरी जब कि यो पिल्स चक्कीहरू, गर्भनिरोधक औषधिहरूको कुरा गर्नुहुन्छ भने लङ टर्म कुनै पनि औषधि विदाउट डक्टरको निगरानीमा नरहिकन या चाहिँ अस्पताल पनि होइन फार्मेसीमा गयो औषधि खाइरह्यो भने एकदमै लामो समयसम्म औषधि सेवन गरिरहन्छ भने चाहिँ उहाँहरूलाई बढी हुन नसक्ने होइन, हुनसक्छ। किनभने यसमा पनि जुन हर्मोन हामीले दिइराखेको हुन्छौँ त्यो हर्मोनको कारणले गर्दाखेरि चाहिँ बढी हुन सक्ने सम्भावना हुनसक्छ। तर अर्को चाहिँ हर्मोनको कारण किन पनि भनिन्छ भने यो हर्मोनहरूले चाहिँ पाठेघरको मुखमा एकदम फेभरेबल कन्डिसन बनाइदिन्छ, त्यहाँ चाहिँ इन्फेक्सन प्रोन भन्नाले इन्फेक्सन गर्न सजिलो वातावरण बनाइदिन्छ र त्यसले गर्दाखेरि चाहिँ अब एचपिभी भाइरस भनेको यो किसिमको इन्फेक्सन भयो, त्यो इन्फेक्सनलाई पनि हामीले प्रोत्साहित गरिराखेको पाउन सक्छौँ। त्यही भएर पनि यो हर्मोनको इन्डाइरेक्टली पनि रोल हुन्छ। र पाठेघरकै यदि क्यान्सरको कुरा गर्छौँ भने चाहिँ पाठेघरकै क्यान्सरमा चाहिँ यसको अझ बढी रोल हुन्छ। भित्र जहाँ बच्चा बस्छ त्यो ठाउँको क्यान्सरहरूलाई चाहिँ एस्ट्रोजन हर्मोन अलि बढी मात्रामा प्रयोग गर्ने महिलाहरूमा चाहिँ सम्भावना अझ बढी हुन जान्छ।
सो म्याम, अनि यो हाम्रो जुन अहिले हामीले बहिनीहरूमा देखिरहेको पनि हुन्छौँ होइन, सो पिरियड्सहरू चाहिँ कसैको जो सेक्सुअली एक्टिभ हुनुहुन्न उहाँहरूको पनि पिरियड्स डेटहरू कुनै चाहिँ अर्ली भइरहेको हुन्छ, कसैको चाहिँ लेट भइरहेको हुन्छ। यो चाहिँ के हजुरको पछि गएर चाहिँ यस्तै समस्या आउने, यो क्यान्सर हुने सम्भावनाहरू लक्षणहरू हो त?
पिरियडसँग डाइरेक्ट लिङ्क कहिलेकाहीँ नहुन पनि सक्छ, तर कतिपय रोगहरू हुनसक्छ, जस्तो कि एन्डोमेट्रियोसिस भन्छ होइन, जसले गर्दाखेरि चाहिँ पिरियडहरूमा गडबडहरू आइरहेको हुनसक्छ, या चाहिँ अब पिसिओएस भनेर भनिन्छ होइन, जुन चाहिँ तपाईँको मन्थली पिरियड हुने क्रम भनेको त तपाईँको एउटा अन्डा चाहिँ मेच्योर हुनु पर्यो, त्यो फुट्नु पर्यो, ओभुलेसन हुनु पर्यो, अनि त्यसपछि सर्टेन उसपछि हाम्रो हर्मोनकै रिलेसनको कुरा आयो, हर्मोनले गरेर चाहिँ महिनावारी हुने भयो। तर त्यो कुरा नभएर पिसिओएस भन्ने एउटा रोग जसमा चाहिँ एउटा मेच्योर हुनुपर्नेमा धेरैवटा अन्डाहरू चाहिँ सर्टेन साइजसम्म हुने तर मच्युरिटी कुनैलाई पनि नअपनाउने, त्यस्तो हुँदाखेरि यस्तो महिलाहरूमा चाहिँ पछि गएर पाठेघरकै क्यान्सर चाहिँ हामीले तथ्याङ्कहरूले चाहिँ बढी भेटाएको चाहिँ अवश्य पनि छ। तर त्यो पिरियड गडबड अरू कारण, सामान्य कारणहरूले पनि कहिलेकाहीँ हुन नसक्ने होइन, इभन इन्भाइरोमेन्टलले पनि हुन्छ। तपाईँलाई कुनै ठाउँमा रेगुलर पिरियड भइरहेको थियो मलाई, तर सडनली म यहाँ आएपछि भएन भन्ने पनि हुन्छ, स्ट्रेस लेभलले पनि हुनसक्छ। त्यो भएर चाहिँ सधैँ यसले डाइरेक्टै यही नैले गरेर चाहिँ क्यान्सर हुन्छ चाहिँ भन्न मिल्दैन।
अब एउटा मिथ छ अहिलेको एजमा आएर चाहिँ यो मिथ जस्तो नै भएको छ। पहिला चाहिँ एउटा कस्तो प्रुभनै जस्तो थियो, क्यान्सर भन्ने बित्तिकै मृत्यु भनिन्छ होइन। सो अहिले यो मिथ भनिन्छ, यो क्यान्सर इक्वल्स टु डेथ भन्ने। म्याम, यसलाई चाहिँ हजुर कसरी एक्सप्लेन गर्नुहुन्छ?
अब अवश्य पनि पहिला क्यान्सर हेज नो एन्सर भन्थ्यो, तर क्यान्सरको एन्सर छ भनेर हामीले जहिले पनि भन्ने गर्छौँ। क्यान्सरको एन्सर कहिले पाउँछौँ त? जब यो अर्ली स्टेजमा पाउँछौँ। जति लेट स्टेज भयो त्यति हामीले धेरै गर्न नसक्ने अवस्थाहरू हुनसक्छ। त्यही भएर चाहिँ क्यान्सर भनेको जति अर्ली स्टेजमा हुन्छ, क्यान्सरको चारवटा स्टेज हुन्छ र फर्स्ट र सेकेन्ड भनेको अर्ली स्टेज मान्छौँ। यो स्टेजमा भयो भने हामीसँग धेरै एन्सरहरू छ, ट्रिटमेन्ट मोडालिटीहरू पनि सबै नेपालमै उपलब्ध छ र यहीँ नै सम्भव छ। यसले यदि टाइममा क्यान्सर पत्ता लगाएर सही उपचार भयो भने यो पुरै निको पनि हुन सक्दछ।
सो नेपालमा चाहिँ हाल नेपाल सरकारले क्यान्सर पेसेन्टको लागि चाहिँ के कस्तो भूमिकाहरू खेलिराख्नु भएको छ?
हजुर, गभर्मेन्टले पनि यसमा नहेरेको होइन, पक्कै पनि हेरेको छ, तर पुग्दो आर्थिक सहयोग चाहिँ गभर्मेन्टले सधैँ जुटाउनै सक्छ भन्ने चाहिँ हामीले देखेको छैनौँ। किनभने जति उहाँहरूले उपलब्ध गर्नुभएको छ 1 लाख चाहिँ पर एकजना पेसेन्टलाई 1 लाखको सुविधा अवश्य पनि दिइरहनु भएको छ गभर्मेन्ट सेक्टरबाट। त्यो बाहेक पनि प्रदेश सरकारले पनि गरिरहेको छ, जस्तो बागमतीले चाहिँ पर पेसेन्ट 50,000 उपलब्ध गराउँछ, लुम्बिनीले 2 lakhs, अनि मध्य प्रदेशले I think 1 lakh. गभर्मेन्टले जुन इन जेनरल 1 लाख दिन्छ त्यो बाहेक पनि प्रदेशले पनि उपलब्ध गराइरहेको छ। तर कुनै क्यान्सर यस्तो हुन्छ जसलाई सफिसियन्ट पनि हुनसक्छ, कुनै कुनै क्यान्सर भने कुनै कुनै क्यान्सरलाई चाहिँ यो पक्कै पनि सफिसियन्ट छैन।
सो यो हाम्रो नेपालमा चाहिँ स्वास्थ्य बिमाहरू धेरै छन् होइन म्याम? सो यो स्वास्थ्य बिमा गर्नुहुने जुन यो स्वास्थ्य बिमाको व्यवस्था छ नि, नेपालमा चाहिँ कतिको व्यवहारिक छ त यो?
स्वास्थ्य बिमाको पहुँचमा यदि हकमा बोल्ने हो भने स्वास्थ्य बिमा भइरहेको छ र त्यो बिमाको आधारबाट मानिसले फाइदा लिइरहनु पनि भएको छ, तर सबै स्वास्थ्य बिमाको अन्तर्गत पर्दैन रहेछ। कतिपय सर्जरी भन्दा अपरेसनहरू स्वास्थ्य बिमामा छ, कतिमा छैन र स्वास्थ्य बिमा पनि सम्बन्धित ठाउँबाट लिएर आउनुपर्ने, जस्तो कि तपाईँको भक्तपुर क्यान्सर हस्पिटलकै यदि कुरा गर्नुहुन्छ भने पनि उहाँहरूले चाहिँ भक्तपुर हस्पिटलमा गएर लेखाएर लिएर आउनुपर्छ होइन, स्वास्थ्य बिमाको सुविधाहरू पाउनको लागि। त्यो हुँदाखेरि अलिकति मानिसलाई गाह्रो पनि देखिएछ र हरेक अपरेसन या चाहिँ स्वास्थ्य बिमामै पाउँछ भन्ने चाहिँ देखिया छैन। जस्तो ब्रेस्ट क्यान्सरको म्यामोग्रामै पनि स्वास्थ्य बिमाको अन्तर्गत हामीले पाएका छैनौँ।
ओके, सो यो म्याम चाहिँ अहिले रक्षा क्यान्सर केयर सोसाइटीको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन म्याम? सो यो यसको स्थापना हुनुको चाहिँ प्रमुख रिजन, मेन कारण चाहिँ के हो?
हजुर, रक्षा क्यान्सर केयर सोसाइटीको नाम रक्षा भन्ने बित्तिकै नै चाहिँ हामीले कसैको नाममा हो कि भन्ने बुझिन्छ, तर यो नाम कसै व्यक्ति विशेष होइन। र रक्षा भनेको हामीले प्रिभेन्सनलाई हामीले फोकस गरेको हो। हाम्रो मेन एम भनेको चाहिँ 1/3 अफ क्यान्सर चाहिँ प्रिभेन्टिभ पाटोबाट गयो भने कम गर्न सक्छौँ। त्यही भएर चाहिँ प्रिभेन्सनलाई फोकस गरेर यसमा चाहिँ रक्षात्मक भूमिका निभाउनको लागि नै यसको स्थापना गरिएको हो।
सो यो रक्षा सोसाइटीले चाहिँ अहिले कुन कुन क्षेत्रमा चाहिँ काम गर्दै आइरहेको छ?
मेन हाम्रो प्रिभेन्सन स्क्रिनिङ हो। अब जस्तो कि प्रिभेन्सनको कुरा गर्ने हो भने यो हामीले अवेरनेसहरू हामीले गाउँठाउँमा पनि गइरहेर गरिरहेको छौँ। मेन भनेको सर्भाइकल क्यान्सरबाट हामी बच्न सक्छौँ भनेपछि सर्भाइकल क्यान्सरलाई बेसिकली फोकस गरिएको छ। अर्को चाहिँ ब्रेस्ट क्यान्सर भनेको आफ्नो स्तन आफै परीक्षण पनि गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि र अर्ली डिटेक्ट भयो भने यो पूर्णतया निको हुन्छ भन्ने हिसाबले पनि हामी प्रिभेन्सनमा लागिरहेछौँ।
र मेन अर्को भनेको चाहिँ एन्टी टोब्याको क्याम्पेन पनि हामीले गरिरहेको छौँ, किनभने कलेज स्कुलहरूमा, किनभने यो नै एउटा मेन टाइम हो जहाँ जति बेला चाहिँ यो हाम्रो यङ्गर जेनेरेसनहरू धुम्रपानको कुलतमा फस्न सक्ने, कुल देख्नलाई पनि हामीले धुम्रपान गरिरहेको भेटाइरहेको हुन्छौँ। र तर यसको के रहेछ, हेजार्ड के छ भन्ने कुराहरू कतिपय मानिसलाई थाहा नभएको देख्छौँ हामीले। हामी क्याम्पेनहरू जाँदाखेरि धेरैको जिज्ञासा, गाँजाले पनि गर्छ त, धुम्रपान भनेपछि सिगरेटको मात्र हो या चाहिँ सुर्ती सेवनले त केही हुँदैन नि होइन म्याम, या त्यस्तो क्वेसनहरू पनि आइरहेको हुन्छ। भनेपछि कतिपय मान्छेहरूले अननोइङली पनि यो धुम्रपान सेवन गरिराखेको रहेछ। त्यही भएर यो क्याम्पेनमा पनि हामी लागिरहेछौँ। त्यो बाहेक हाम्रो स्क्रिनिङ भनेको चाहिँ जस्तो कि ब्रेस्ट क्यान्सर अस्ति यो 2024मा मात्र पनि हामीले बृहत र्याली गरेका थियौँ रक्षा क्यान्सर केयर सोसाइटीले। मोर देन 650 पर्सनहरू चाहिँ हाम्रो र्यालीमा भाग लिनुभएको थियो र त्यसमध्ये फर्स्ट 300लाई चाहिँ हामीले फ्री म्यामोग्राम पनि गर्न सफल भएका थियौँ र जसमध्ये 3-4 जनाको निदान पनि भएको थियो ब्रेस्ट क्यान्सरको। त्यस्तै गरेर सर्भाइकल क्यान्सरको प्याप्समेयर टेस्टहरू पनि हामी गरिराखेका छौँ। र अर्को भनेको क्यान्सर टाइममा डिटेक्ट भयो, यसको सही उपचार भयो भने हाम्रो जीवन जस्तो छ उहाँहरूको जीवन पनि होलीका रङहरू चाहिँ रङ्गीन छन् भन्ने उद्देश्य दिनलाई हामीले चाहिँ क्यान्सर सर्भाइभरहरूसँग मिलेर होली मनाउने पनि गर्दै आइरहेका छौँ।
सो म्याम, हाम्रो यो सोसाइटीले चाहिँ क्यान्सर पेसेन्टहरूलाई चाहिँ आर्थिक वा मानसिक कस्तो रूपमा चाहिँ अहिले सहयोग गर्दै आइरहनु भएको छ? क्यान्सर भइरहेको सबै व्यक्तिहरूलाई र क्यान्सर भइसकेको हजुरहरूको पेसेन्टहरूलाई पनि कस्तो रूपमा चाहिँ अहिले हजुरहरूले सहयोग गर्दै हुनुहुन्छ?
हजुर, अब आर्थिक सहयोग यदि हामीले गर्ने हो भने हामी एक दुईजनालाई गर्न सक्ने या चाहिँ धेरै भए 3-4 जनालाई गर्न सक्ने हुन सक्ला, किनभने आर्थिक सहयोग भनेको अनलिमिटेड हुनसक्छ र कसैलाई गर्ने कसैलाई नगर्ने भन्दा पनि हामीले चाहिँ प्रिभेन्सनकै पाटोलाई हामीले धेरै अगाडि बढाउन खोजिरहेको छौँ। किनभने आर्थिकले एकजना दुईजनालाई भ्याउला, तर प्रिभेन्सनले गरेर हामीले धेरै जमातलाई बचाउन सक्ने सम्भव हुनसक्छ। त्यही भएर चाहिँ हामी प्रिभेन्सनमा नै धेरै लागिरहेछौँ र उहाँहरूको मानसिकतालाई बलियो बनाउनलाई चाहिँ हामीले धेरैजसो क्यान्सर सर्भाइभर ग्रुपहरूसँग पनि समन्वय गर्ने चाहिँ गर्छौँ।
सो म्याम, हजुरको चाहिँ एउटा त्यस्तो केही मेसेज छ हाम्रो नेपाल गभर्मेन्टको लागि, ताकि चाहिँ भोलि क्यान्सर उपचारमा चाहिँ अझै सबैलाई चाहिँ सहज होस्, हरेक वर्ग, हरेक निम्न वर्गदेखि लिएर माथिल्लो वर्गलाई पनि क्यान्सरको ट्रिटमेन्टमा चाहिँ सहज होस् भन्ने त्यस्तो केही मेसेजहरू हजुरले गभर्मेन्टको लागि?
हजुर, अब हामी आफै पनि गभर्मेन्ट अस्पतालमा काम गर्दछौँ र हामीले के पाएका छौँ भने सबैजना सम्पन्न हुँदैनौँ, आर्थिक भार छ अवश्य पनि, तर त्यो बाहेक पनि हाम्रो भौगोलिक कारणले, हाम्रो देशको भौगोलिक कारणले गर्दाखेरि पनि क्यान्सरको उपचार गर्न आइरहनु भएको मान्छेहरूले पनि बिचमै टुटाउने, आर्थिक भार नहुँदा पनि हुँदाखेरि चाहिँ यो हिसाबले चाहिँ हामीले सबै ठाउँमा एटलिस्ट क्यान्सरको अस्पताल र दक्ष चिकित्सक हुनुभयो भने चाहिँ धेरै भार कम हुनसक्छ। त्यही भएर चाहिँ यो कुरालाई एटलिस्ट हाम्रो प्रिभेन्सनमा पनि त्यतिकै डायग्नोस्टिक सेन्टर र सकेसम्म चाहिँ हाम्रो ट्रिटमेन्टै गर्न मिल्ने गरिकन भयो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ।
सो म्याम, अन्त्यमा चाहिँ त्यो व्यक्ति जो अहिले क्यान्सरसँग लडिराख्नु भएको छ होइन, र उहाँको परिवारलाई चाहिँ केही सन्देश हजुरको तर्फबाट?
म के भन्न चाहन्छु भने क्यान्सर लाग्दैमा एन्सर छैन भन्ने होइन, क्यान्सरको एन्सर छ। तर एउटा कुरा हामीले यो पनि बुझ्नुपर्छ के भने कसैलाई आज क्यान्सर लागेको छ भने यो कसैले ग्यारेन्टी लिन सक्दैन कि भोलि त्यो क्यान्सर हामीलाई लाग्दैन भनेर। त्यही भएर क्यान्सर लागेको मानिसलाई हामीले सधैँ प्रोत्साहित गर्नुपर्छ। उहाँहरूको रोगसँग लड्ने क्षमतालाई बढाउनको लागि हाम्रो साथ र सहयोगको अवश्य पनि आवश्यकता पर्दछ। डाक्टर चिकित्सकहरू भनेको रोगसँग लड्नलाई हामी साथमा हुन्छौँ, तर आफ्नो घर परिवार भनेको सधैँ सहयोग गर्न तत्पर हुनैपर्छ, ताकि हामीले हाम्रो आफ्नो मनपर्ने मान्छेलाई चाहिँ हामीले जोगाउन सकौँ, उहाँहरूलाई अझ राम्रो जीवन दिन सकौँ।
धेरै धेरै धन्यवाद म्याम, हजुर आफ्नो यस्तो व्यस्त समयबाट पनि हामीलाई समय निकालेर आइदिनु भयो, त्यसको लागि हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मैले जाने बुझेको थोरै कुरा यहाँ राख्ने मौका दिनुभयो। Thank you so